नरसंहार जुनसुकै देशकाल परिस्थितिमा पनि निन्दनीय हुन्छ। रुकुम चौरजारीमा घटित हत्याकाण्डको हामी कडा शब्दमा निन्दा गर्दछौँ। यो जातीय अहङ्कार र विभेदले निम्त्याएको जघन्य अपराध हो। तर जनार्दन शर्मा लगायत केही जातीय अहङ्कारवादीहरू यो होइन, यो छुवाछुतको घटना होइन, अझ हत्या पनि होइन, आत्मरक्षाको लडाइँ हो। घटनालाई जातीयकरण गर्ने हो भने साम्प्रदायिक द्वन्द्व भट्किन्छ भन्दै बरु यो त बालिका किडन्यापमा आएका गुण्डाहरू विरुद्धको आत्मरक्षाको लडाइँ थियो, भवितव्य हो भनेर प्रचार गर्न खोज्दैछन्, जनमत तयार गर्न खोज्दैछन्। तत्कालीन कारण जेसुकै होस्, तर घटनाको जग विभेद हो। हामीले नवराज र सुषमा बीचको प्रेम सम्बन्धका उतार चढावहरूलाई सिलसिलामा निहाल्ने हो भने यो विभेदको परिणाम थियो। त्यसका तीन आधार छन्। पहिलो आधार, मिति 2077 वैशाख 17 गते सुषमा मल्ललाई भगाउन आएका नवराजहरूलाई गाउँलेहरूले कुटपिट गरी इलाका प्रहरी कार्यालयमा बुझाउनु। दोस्रो आधार, जेठ 10 गते 2077मा सुषमा मल्लको घर नजिक पुग्ने बित्तिकै उनकी आमाले त डुम, पहिलाको कुटाइले पुगेन, फेरि आइस, आज त मारेर फाल्ने हो भन्दै गाली सुरु गर्नु, अन्तत पजना मारिनु। तेस्रो आधार, घटनाले जातीय विभेदभन्दा पनि ठुलो नरसंहारको रूप लिइसकेपछि समेत यो घटना जातीय विभेदको होइन भनेर देखाउन अनेक तिगडम अपनाउनु, प्रमाण पेश गरिरहनु। हामी त्यो जिल्लाका सांसद जनार्दन शर्मा, प्रदेश सांसद गोपाल शर्मा, रातो कामी, विमला केसी र चौरजारीका मेयर विशाल शर्मा अनि नामचोर नेकपा रुकुम जिल्लाका अरिङ्गालहरूलाई चेतावनी दिन चाहन्छौँ। यो घटना न आत्मरक्षा थियो न भवितव्य, बरु यो योजनाबद्ध हत्याकाण्ड थियो। यसमा हाम्रो शङ्का छ। यो शङ्कालाई पुष्टि गर्ने केही आधार प्रश्नहरू छन्। पहिलो आधार, उनीहरूलाई देख्ने बित्तिकै सारा गाउँ कसरी जम्मा भयो? दोस्रो आधार, केटीकी आमाले किन मार्ने धम्की दिइन्? तेस्रो आधार, वडा अध्यक्षले भिड किन नियन्त्रण गरेनन्? चौथो आधार, 3 किलोमिटर टाढासम्म ढुङ्गामुढा गर्दै किन लखेटियो? पाँचौँ आधार, चारैतिरबाट हतियारसहित घेरा किन हालियो? छैटौँ आधार, भेरी तरेर पारिपट्टि पुगेकालाई समेत किन कुटपिट भयो? सातौँ आधार, भेटिएका लासहरूमा चोटपटक किन छ? आठौँ आधार, पोस्टमार्टम रिपोर्टमा किन कुटपिटद्वारा हत्या गरिएको भन्दैछ? त्यसो भए आम जनसमुदायको प्रश्न हुन सक्ला, किन जनार्दन शर्माहरू नै भवितव्य हो भन्ने प्रचारमा जुटे? यो विभेद होइन, विभेदको नारा दिने हो भने जातीय दङ्गा हुन्छ किन भने त? यो संसदीय व्यवस्था हो। भोटका लागि व्यक्तिगत रिलेसन, व्यक्तिगत फाइदा, व्यक्तिगत हित गरिदिएको हुनुपर्दछ। हामीलाई थाहा छ, एक गिलास रक्सी खुवाएको भरमा भोट प्राप्त हुन्छ। तसर्थ जनार्दनले आफ्नो भोट बैङ्कको रूपमा रहेको सो क्षेत्रका वडा अध्यक्ष बचाउन खोजेका हुन्। भेदभावको सवालमा उनी रुकुममा भेदभाव नभएको सन्देश दिन चाहन्छन्। दलित आन्दोलन उनको विरुद्धमा केन्द्रित हुने डर छ उनलाई। आफ्नो छविसँग जोडेर हेरेका छन् उनले। अर्को कुरा, जातीय विभेद मुक्त जिल्ला घोषणा गर्न करोडौँ रकम झम भएको छ रुकुममा। दुनियाँले त्यसको हिसाब खोज्ला भन्ने पीर पनि छ उनलाई। त्यसो भए जनताको मनमा अर्को एउटा प्रश्न पनि हुन सक्छ, के त्यो घटनालाई जातीय विभेदसँग जोडे जातीय दङ्गा मच्चिन्छ त? त्यस्तो कदापि हुँदैन। हामी लड्ने भनेको विभेदको विरुद्धमा हो, न कि जाति विशेषको विरुद्धमा। हिजो शाहीतन्त्रको बेला शाह राजाहरूको विरुद्धमा लड्दै गर्दा के आम शाहजातका मान्छेहरूसँग लडाइँ लड्नु परेको हो र? कदापि होइन। बरु शाहजातका थुप्रै जनताहरू राजतन्त्र विरुद्धको लडाइँमा सहभागी भएका हुन्। तसर्थ दलित तथा गैर दलित मिलेर विभेद विरुद्ध लड्ने हो, न कि आपसमा। यहाँ जातीय द्वन्द्व भट्किन्छ भनेर दलित आन्दोलनका विरुद्ध जनमत तयार गर्ने र जातीय ध्रुवीकरण बढाउने कार्य भइरहेको छ। हत्याराहरूको पक्षमा जनमत तयार गर्न सत्तासीन पार्टी लागेको देखिन्छ। उनीहरू घटनालाई जस्ताको तस्तै होइन, आफ्नो परिभाषा अनुसार बाहिर ल्याउन चाहन्थे। हेर्नुहोस्, आजको दिनसम्म पनि विभेद व्याप्त छ। अझै पनि पँधेरीमा रोकिन्छन्, ढोकामा छेकिन्छन्, छोइएको आरोपमा मारिन्छन् मान्छेहरू। अझै पनि बोक्सीको आरोपमा खुवाइन्छन् दिशा, नुन चर्को भएको आरोपमा पिटिन्छन् महिला, थुनिन्छन् घरभित्रै। विभेदको अन्त्य हामी सबैको कर्तव्य हो र जहाँ विभेद त्यहाँ विस्फोट, विभेद अन्त्यको सुहाउँदो सूत्र हो। 21औं शताब्दीमा विभेद मानव सभ्यताको कलङ्क हो। विभेद विरुद्धको लडाइँ कुनै जाति विशेषको मात्रै होइन, आम सभ्य मानव जनहरूको साझा लडाइँ हो। विभेद विरुद्धको लडाइँ कुनै जाति विशेषको मात्रै होइन, आम सभ्य मानव जनहरूको साझा लडाइँ हो। हामी अकस्मात विभेदको मुकाबिला गर्न सक्दैनौँ, त्यसका लागि सङ्गठित शक्ति चाहिन्छ र आजको दुनियाँमा सबै किसिमका विभेद विरुद्धको सङ्गठित शक्ति विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी हो। अन्तिममा घटनामा ज्यान गुमाउने सम्पूर्ण युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै, उनीहरूको परिवारमा हार्दिक समवेदना व्यक्त गर्दै, हत्याकाण्डको बखत कुटपिटबाट घाइते हुने सम्पूर्ण युवाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै र उचित क्षतिपूर्तिको माग गर्दै बिदा हुन्छौँ। क्रान्तिकारी अभिवादन, लाल सलाम।